यो शासन, शासकीय पद्धति, राज्य र सरकारका विषयहरू अध्ययन गर्दै गर्दा यो पिक्चरलाई हामीले चाहिँ बिर्सनुहुन्न। तपाईँ हामी कर्मचारी भएको हिसाबले सामान्यतया शासकीय प्रबन्धकका कमजोरी अथवा शासकीय प्रबन्धको बारेमा लेख्नु पर्यो भने यो ब्युरोक्रेटिक गभर्नेन्सलाई बढी फोकस गर्छौँ। तर हेर्नुहोस् त, ब्युरोक्रेटिक गभर्नेन्स भनेको त एउटा लिमिटेड एउटा कम्पोनेन्ट मात्रै हो, सब कम्पोनेन्ट भनौँ न, पब्लिक सेक्टर गभर्नेन्सको पनि सब कम्पोनेन्ट हो। के ब्युरोक्रेटिक गभर्नेन्सको बारेमा मात्रै लेखेर हाम्रो चाहिँ लेखाइ पूर्ण हुँदो रहेछ त? नो, हुँदैन। हामी न्यू पब्लिक गभर्नेन्सको सन्दर्भमा आउँदै गर्दा जति पनि तपाईँ हाम्रो कोर्स अफ कन्टेन्टका विषयहरू छन् ती सबै शासकीय प्रबन्धसँग रिलेटेड छन् र ती सबै कन्टेन्टहरूमा यो तिनवटै गभर्नेन्स पार्टनर्सहरूको सहभागिता, सहकार्य, समन्वय हुनुपर्छ भन्ने कुरालाई तपाईँको लेखाइमा झल्काउनु पर्यो। अब यसमा पब्लिक सेक्टर गभर्नेन्सभित्र पनि पोलिटिकल पार्टी गभर्नेन्स र ब्युरोक्रेटिक गभर्नेन्स हुन्छ, दुइटै चाहिँ एक्टर्सहरूको रिफर्म गर्नु पर्यो। अनि हामीले गुड गभर्नेन्सको अवस्था सिर्जना गर्न सक्छौँ। प्राइभेट सेक्टर गभर्नेन्सको असल अवस्थालाई हामी कर्पोरेट गभर्नेन्सको कुरा गर्छौँ र सिभिल सोसाइटी गभर्नेन्स अन्तर्गत मूलत NGO, cooperative, user committee, CBOs, media, religious institution, people पर्दछन्, नागरिक संलग्नताका विषयहरू। र यी तिनवटै governance, public sector governance, private sector governance र कम्युनिटी गभर्नेन्स अथवा सिभिल सोसाइटी गभर्नेन्स, यी तिनवटै गभर्नेन्स एक्टिभिटिजहरू चाहिँ इनोभेटिभ हुनु पर्यो, इनोभेटिभ स्टेटको अवधारणा अनुकूल हुनु पर्यो र ग्लोबल गभर्नेन्ससम्म आफ्नो प्रभावलाई विस्तार गर्न सक्नु पर्यो। ग्लोबल गभर्नेन्समा कम्प्लायन्स चाहिँ को हिसाबले, इथिकल स्ट्यान्डर्डको हिसाबले, रिपोर्टिङ कल्चरको हिसाबले, ट्रस्ट एन्ड कन्फिडेन्सको हिसाबले ग्लोबल गभर्नेन्समा पनि आफ्नो प्रभाव विस्तार गर्ने अवस्थामा मात्रै समग्र गभर्नेन्स चुस्त प्रभावकारी मानिन्छ, हुनुपर्छ, बनाउनुपर्छ भन्ने हो। ल मानिलिनुहोस् न कुनै एउटा ल नेतृत्वसँग सम्बन्धित विषय। हामी नेतृत्व भन्ने बित्तिकै के बुझ्छौँ? कर्मचारीको नेतृत्वलाई अलि बढी फोकस गर्छौँ, अलिअलि राजनीतिक नेतृत्वको कुरा गर्छौँ। हामीले नेतृत्वको कुरा गर्दा होल अफ the governance एक्टर्सको नेतृत्वको कुरा गर्नु पर्यो नि त। सिभिल सोसाइटीको नेतृत्व, निजी क्षेत्रको नेतृत्व, राजनीतिक नेतृत्व, कर्मचारीको नेतृत्व, यी सबै नेतृत्वहरू बिचको चाहिँ नेटवर्किङ गर्ने मेकानिजमबाट मात्रै नेतृत्वमा एक किसिमको सिनर्जी इफेक्ट प्राप्त हुन्छ नि त। भनेपछि नेतृत्वको कुरा गर्दा हामीले लिमिटेड कुनै सेक्टरको मात्रै कुरा गरेर हुन्छ त? होल अफ the गभर्नेन्सलाई सम्झिनु पर्यो। त्यो नेतृत्वले चाहिँ इनोभेटिभ गुणहरूलाई आत्मसात गर्नु पर्यो। नेतृत्वको चाहिँ दायरा कहाँसम्म भन्दा ग्लोबल गभर्नेन्ससम्म नेतृत्वको प्रभावलाई विस्तार गर्नु पर्यो। अरू जति पनि तमाम तपाईँको चाहिँ कोर्स अफ कन्टेन्टका विषयहरू छन्, सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, होइन, विकास निर्माणको कुरा गर्नुहोस्, नैतिकता प्रवर्धनको कुरा गर्नुहोस्, सबैमा इन जनरल तपाईँको कोर्स अफ कन्टेन्टका सबै टपिक्सहरूमा यो तिनवटै गभर्नेन्सको भूमिकालाई स्थापित गर्न सक्ने अवस्थामा मात्रै एउटा आदर्श अवस्थाको परिकल्पना गर्न सकिन्छ। यसर्थ लेखाइमा यो फिगरलाई, यो स्लाइडलाई तपाईँले सम्झनुहुन्छ भन्ने हिसाबले यसलाई चाहिँ यो पिक्टोरियल फर्ममा राखेको हो।